नमस्कार, साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा कृषि र प्रविधि सम्बन्धी गतिविधि र व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले विभिन्न ठाउँमा सञ्चालन गरेका विभिन्न आयोजनाको निरीक्षण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी कुखुरा पालन प्रविधि सम्बन्धी जानकारी गराउनेछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधि।
गाउँमा बिजुली बाल्ने आशामा 3 वर्ष अघि बाख्रा पाठा र कुखुराका चल्ला बेचेर गाउँलेले चन्दा संकलन गरेका थिए। प्रति घर 5000 रुपियाँका दरले चन्दा संकलन गरेर उपभोक्ता समितिलाई बुझाए पनि विद्युतीकरणका लागि गाडिएका पोल ढल्न सुरु हुँदा समेत बिजुली नबल्दा गाउँले दुखी बनेका छन्। हिदी र दरुङ गाउँका 70 घरधुरी छिमेकी गाउँमा झलमल्ल बलेको बिजुलीको उज्यालो हेरेरै चित्त बुझाउन बाध्य भएका छन्। बिजुलीको पोलमा तार जडान गरे पनि मुख्य लाइनका लागि ट्रान्सफर्मर नहुँदा विद्युतीकरण गर्न ढिलाइ भएको बाबियाचौर विद्युतीकरण उपभोक्ता समितिले जनाएको छ। रणवाङबाट मुख्य लाइन तानेर दरुङमा ट्रान्समिटर राखेर हिदीसम्म विद्युत वितरण गर्ने योजना भए पनि विद्युत प्राधिकरणले ट्रान्सफर्मर उपलब्ध गराउन नसक्दा ढिलाइ भएको उपभोक्ता समितिका अध्यक्ष धनबहादुर खातीले बताए।
त्यहाँ रनवाङको ट्रान्समिटरले नभ्याउने भएर दरुङमा ट्रान्समिटर राखेर यो तल्लो इडीमा ल्याउने हो। त्यसो भएको हुनाले हामीले कार्ययोजना बनाएर अहिले त्यहाँ ट्रान्समिटर राखेर यता ल्याउने भनेर गरेको। अहिले त्यहाँ अब विद्युतले जम्मा 1 लाख रुपियाँ छुट्याइदिएको छ। त्यो 1 लाखमा पनि जम्मा 3वटा पोल मात्रै दिएको छ। त्यसो कुनै काम अरू केही काम गरेको छैन। अनि ट्रान्समिटरको पनि अब समस्या छ।
विगतका वर्षमा उपभोक्ताबाट संकलन गरिएको रकमबाट विद्युतीकरण भए पनि यस वर्ष जिल्ला विकास समिति र गाउँ विकास समितिको अनुदान समेत कम भएकाले ट्रान्सफर्मर खरिद गर्न नसकिएको र विद्युत प्राधिकरणको आश गर्दा ढिलाइ भएको समितिले जनाएको छ। गाउँलेले भने तत्काल ट्रान्सफर्मर जडान गरी विद्युत वितरण गर्न माग गरेका छन्।
स्थानीय स्तरमा उत्पादित कृषिजन्य बिउ बिजनबाट उत्पादित खाद्य सामग्री लामो समयसम्म भण्डारण गरी प्रयोग गर्न सकिने तथा स्वास्थ्यका दृष्टिले पनि उत्तम हुने भए पनि ग्रामीण बस्तीमा समेत यसको प्रयोग कम हुन थालेको छ। उत्पादन तथा आमदानी बढाउन हाइब्रिड जातको बिउ प्रयोग गर्न थालेपछि स्थानीय जातको बिउ बिजनको प्रयोग घटेको हो। स्थानीय बिउ बिजनको प्रयोग घट्दै गएपछि सिन्धुलीका किसानले स्थानीय जातको बिउ बिजनको संरक्षणका लागि सरकारले अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्।
पहिले हामीले आफ्नै उत्पादन गरेका मुलाका जातहरू चाहिँ यत्र यत्र अँगालाभरिका हुन्थे भने अहिले चाहिँ तपाईँको चाहिँ ल्याएर 3 महिनामा उत्पादन त दिन्छ, तर त्यो फुलेर काम लाग्दैन। अब फेरि बजारमा कृषकहरूलाई चाहिँ मार कसरी पर्छ भने चाहिँ उनीहरूले किन्न जानु पर्यो, आफ्नो उत्पादन बेच्दाखेरि उनीहरूले बिउ किन्न सकेन। यावत कारणले गर्दाखेरि खासै कृषिमा चाहिँ पुरानो हाम्रो प्रविधिलाई पनि संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ब्रोइलर, लेयर्स, गिरिराज लगायत जातका कुखुरा पालन व्यवसाय र पशु चौपाईमा कृत्रिम गर्भाधानको प्रयोग, धान, मकै लगायतका अन्नपात, टमाटर, काउली, बन्दा, आलु लगायतका तरकारी तथा फलफूल खेती गर्दा स्थानीय स्तरको माटो तथा हावापानीको परीक्षण नै नगरी बजारमा आएका बिउको प्रयोग बढ्दै गएको छ। स्थानीय स्तरमा उत्पादित बिउबाट राम्रो उत्पादन गर्न सकिने भए पनि आफूसँग भएको बिउको संरक्षण गर्नेतर्फ किसानको चेतनामा वृद्धि गर्न नसक्दा दोहोरो बिउ खरिदले किसानलाई आर्थिक भार पर्ने उनीहरूको तर्क छ।
पर्वतका अधिकांश ग्रामीण बस्तीमा विकास निर्माणका पूर्वाधारहरूको पहुँच पुगेको छ। तर वैदेशिक रोजगारीमा गएकाहरूले पठाएको रेमिट्यान्स भित्रिएपछि सहरतिर बसाई सर्नेको संख्या बढ्दो छ। विदेशबाट फर्किएकाहरू धमाधम सहर जान थालेका छन्। पर्वतको तिलाहार, भंगरा, फलामखानी, लिमिठाना, क्याङ, लेप्सार लगायतका उच्च पहाड़ी भेगका बासिन्दा गाउँ छाडेर सहर केन्द्रित हुन थालेका हुन्।
2050 सालदेखि अहिलेसम्म सहरी एउटा सुख सुविधा खोज्नलाई उहाँको बिजुली, पानी, बत्ती, यातायात यी आदि कुराहरूले प्रभाव परेर उहाँहरू चाहिँ सहर जानुभयो। तर अहिले हाम्रो यस ठाउँमा पनि बिजुली उपलब्ध छ, यो कृषि सडक चाहिँ उपलब्ध छ र यहाँ स्कुलहरू छन्, क्याम्पसहरू छन्।
युवाहरू विदेश पलायन र सहर केन्द्रित भएपछि गाउँमा मलामीको समेत अभाव हुँदै आएको छ।
फलामखानी गाविस, भङ्गारा गाविस, थानामौला, लिमिठाना, पाखापानी गाविसका युवाहरू अहिले धेरैजसो विदेशतिर गएर यो फलामखानी अनि त्यस पछाडि भङ्गारा, लिमिठाना, थानामौला, पाखापानी, लुङ्खुसम्मका जुन घरहरू अहिले 25% रित्तिँदै गएको परिवेश छ।
गाउँमा मुख्य आमदानीको स्रोत कृषि उपज भएको र कृषि व्यवसायबाट सोचे जस्तो आमदानी नभई खेतीपाती गर्दा दुःखका साथै झन्झटिलो हुने भएकाले पैसा कमाउन विदेश र सहरतिर बसाई सर्नेको संख्या बढेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार साउनदेखि वैशाखसम्ममा 6877 जनाले राहदानी लिएका छन्। गाउँ छाडेर सहरतिर बसाइसराई रोक्न सरकारले गाउँमा विकासका विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयवासीको माग छ।
वन मन्त्रालयले बाह्रवन साझेदारी वन व्यवस्थापन समितिको कार्ययोजना 2068 साल मंगिर महिनामा स्वीकृत गरेको थियो। बितेको 2 वर्षसम्म साझेदारी वन व्यवस्थापनको काम ढलेका रूख संकलन गर्नेमा मात्रै सीमित रह्यो। चालू आर्थिक वर्षमा भने जिल्ला वन कार्यालयले साझेदारी वन व्यवस्थापनलाई तीव्रता दिने भएको छ। जस अन्तर्गत साझेदारी वन क्षेत्रको 20 हेक्टरबाट विभिन्न जातका 1618 रूख काट्ने तयारी गरेको छ। कार्यालयले साझेदारी वनको 20 हेक्टर क्षेत्रफलबाट 4वटा खण्डमा विभाजन गरेर काट्नुपर्ने रूखको पहिचान गरिसकेको वरिष्ठ वन अधिकृत श्याममोहन लाल दासले बताए।
यो चार उपखण्डहरूमध्ये प्रत्येक उपखण्डको क्षेत्रफल चाहिँ 20.25 हेक्टेयर छ र यसमा चाहिँ प्रत्येक कुनामा 200 मिटर बाई 200 मिटर एरिया छुट्याएर त्यसमा भएका रुखहरूको एक एक रुखको GPS location लिएर हटाउनु पर्ने रुख र राख्नु पर्ने माउ रुख चाहिँ हामी त्यहाँ मार्किङ गरेका छौँ, छुट्याएका छौँ।
बाह्रवन साझेदारी वन व्यवस्थापन समितिको कुल क्षेत्रफल 1407 हेक्टर छ। उत्तरमा चुरेको फेदी र दक्षिणमा पूर्व पश्चिम राजमार्गसँग जोडिएको वन क्षेत्र कैलालीको महत्वपूर्ण वन हो। चालू आर्थिक वर्षमा साझेदारी वनबाट 74,320 क्युबिक फिट काठ संकलन हुनेछ। साझेदारी वन व्यवस्थापन अन्तर्गत रूख कटानीमा मात्रै वन कार्यालयले 1 करोड़ 2 लाख रुपियाँ खर्च गर्दैछ। कार्यालयले काठ दाउरा बिक्री गरे बापत 5 करोड़ रुपियाँ भन्दा बढी आमदानी हुने बताएको छ। तर आमदानी हुने नाममा जिल्लाकै महत्वपूर्ण वन क्षेत्र कटानी गर्ने कार्यलाई भने धेरैले सकारात्मक रूपमा लिएका छैनन्। स्थानीय बासिन्दाले वन व्यवस्थापनका नाममा जिल्ला वन कार्यालयले वन मास्ने योजना बनाएको आरोप लगाएका छन्।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेमा जेठ 19 गते एक दिने क्षेत्रीय कृषि प्राविधिक कार्य समूह गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा कृषि विभागका महानिर्देशक डाक्टर युवक ध्वज जीसी, बाली तथा बागवानी निर्देशक डाक्टर यज्ञ गजाधर खड्का, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेका निर्देशक डाक्टर रामचन्द्र अधिकारी लगायतले कृषि प्राविधिकको भूमिकाका बारेमा चर्चा गर्नुभएको थियो। एक दिने गोष्ठीमा जिल्लाका विभिन्न कार्यालयका कार्यालय प्रमुख, किसान र सञ्चारकर्मीको उपस्थिति रहेको थियो।
कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधिपछि अब लागौं रिपोर्टतर्फ। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले देशका विभिन्न जिल्लामा कृषिजन्य वस्तुको उत्पादन गरेर व्यावसायिक बन्ने किसानलाई अनुदान दिई व्यावसायिक बनाउने काम गरिरहेको छ। यसै सिलसिलामा गएको साता कृषि विकास मन्त्री हरिप्रसाद पराजुली, कृषि सचिव जयमुकुन्द खनाल र प्याकका आयोजना निर्देशक योगेन्द्र कुमार कार्की र मध्यमाञ्चल क्षेत्रीय कृषि निर्देशनालयका निर्देशक टेकबहादुर बम सहित परियोजनाका पदाधिकारीहरूले विभिन्न जिल्लामा सञ्चालित परियोजनाको अवलोकन भ्रमण गरेका थिए। थप सामग्री निमेश अधिकारीबाट।
नेपाल सरकारले व्यावसायिक कृषि तथा व्यापार आयोजना फ्याक्टको कार्यान्वयनको लागि विश्व बैंकको सहयोगबाट विभिन्न जिल्लामा यो परियोजना सञ्चालन गरिरहेको छ। 2066 साल साउनबाट सुरु भएको यो परियोजना 2075 साल असारमा सकिँदैछ। आयोजनाले विशेष गरेर साना कृषकहरू तथा कृषि व्यवसायीहरूको क्षमतामा अभिवृद्धि गर्नु हो।
कृषक समूहहरू, सहकारीहरू, उत्पादक सङ्घ संस्थाहरू तथा निजी फर्महरूबाट साना वा मझौला आकारको अनुदान लिएर आयोजना सञ्चालन गरिरहेको छ। यसै सिलसिलामा आयोजनामा भएका कामको अवलोकन तथा निरीक्षण गएको हप्ता कृषि विकास मन्त्री हरिप्रसाद पराजुली, कृषि सचिव जय मुकुन्द खनाल, आयोजना निर्देशक योगेन्द्र कुमार कार्की तथा मध्यमाञ्चल क्षेत्रीय निर्देशनालयका निर्देशक टेकबहादुर बम सहितको टोली मकवानपुर, चितवन, बारा, पर्सा, रौतहट र धादिङका विभिन्न ठाउँको भ्रमणमा जानुभएको थियो। व्यवसाय कृषि तथा व्यापार आयोजना अन्तर्गत तरकारी, पोलिथिन टनेल वा हरितगृह, गोलबेडा, काउली र बन्दाकोपी, दुग्ध पदार्थ, मासु र मासुजन्य पदार्थ, अदुवा, कफी, पुष्प, माछा र अलैँची, त्यसैगरी बाख्रा पालन आदि सम्बन्धी काम भइरहेको छ। मकवानपुरको सिस्नेरीमा स्थानीय आजादेश्वर कृषि सहकारी संस्थाले भैँसी पालेर दुध प्रशोधन गरेर बिक्री वितरण गर्ने तयारी पूरा गरेको छ। यसको उद्घाटन कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले गर्नुभएको थियो।
झन्डै 15 वर्षसम्म किसानहरूका हक अधिकार प्राप्त गर्नका निमित्त के समस्या छन् र कसरी तिनीहरूको निराकरण गर्न सकिन्छ भनेर लागिरहेको कारणले विशेषतः हाम्रो किसान महासंघकै विश्लेषण, मेरो विश्लेषण भनेको के हो भन्दा अब देश पुँजीवादी युगमा प्रवेश गरेको छ। हिजोका हाम्रा जे जस्ता क्रियाकलापहरू थिए ती क्रियाकलापहरूले अब भोलिका आवश्यकताहरू प्राप्त गर्न सकिँदैन। बदलिएको परिस्थितिमा हाम्रा क्रियाकलापहरू पनि बदलिनु पर्यो, हामी सबैले आफैलाई पनि बदल्न सक्नु पर्यो। अनि त्यो बदल्नका निमित्त र ती बदलिएका क्रियाकलापहरूलाई आत्मसात गर्नका निमित्त अब यो पुँजीवादी युगमा के गर्न पर्छ भन्दा हरेक कुरा अब हरेक उत्पादन बजारका निमित्त भनेर सुरु गर्नुपर्छ। हिजोसम्म हामीले हरेक उत्पादन आफ्नो घर परिवारको पालन पोषण भरण पोषणका निमित्त भनेर गर्यौं। त्यसकारणले अबको उत्पादनको उद्देश्य भनेको हरेक उत्पादन बजारका निमित्त। लोकल भाले एउटा उत्पादन गर्ने हो भने पनि त्यो बजारका निमित्त, माछा उत्पादन गर्ने हो भने पनि बजारका निमित्त, दुध उत्पादन गर्ने हो भने पनि बजारका निमित्त, खसी उत्पादन गर्ने हो भने पनि बजारका निमित्त, जे माछा इत्यादि इत्यादि बङ्गुर इत्यादि जे हो अथवा फलफुलमा विविध के के हुन्छ ती सबै बजारलाई टार्गेट मानेर बजारमा यो कुरो मैले बजारमा पुर्याउनु पर्छ, बजारबाट यसबाट पैसा बनाएर फिर्ता आउनुपर्छ भन्ने उद्देश्यले तपाईहरू उत्पादनमा लाग्नुभयो भने अनि हाम्रा आवश्यकताहरू जो बदलिएको परिस्थिति भित्र हाम्रा आवश्यकताहरू क्रमिक रूपले पूरा हुन्छ।
आयोजनाले साना आकारको अनुदानतर्फ लाभान्वित वर्ग समूहको अंश कृषक समूह, सहकारी र उत्पादक सङ्घ संस्थाहरूको हकमा न्यूनतम 50% र निजी क्षेत्रको हकमा न्यूनतम 70% हुनुपर्ने मापदण्ड बनाएको छ। मझौला आकारको अनुदानतर्फ भने सहकारी र उत्पादक सङ्घ संस्थाहरूको हकमा न्यूनतम 50% हुनुपर्ने र निजी क्षेत्रको हकमा न्यूनतम 70% हुनुपर्ने जनाएको छ। मझौला आकारको अनुदान कृषक समूहहरूलाई उपलब्ध हुने गरिएको छैन।
कृषि विकास मन्त्रालयले चालु आर्थिक वर्षदेखि युवा लक्षित पशुपालन कार्यक्रम, घाँस उत्पादन कार्यक्रम र पशु प्रजननका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो जिल्लामा पनि युवा लक्षित पशुपालन कार्यक्रम, युवा लक्षित मत्स्य पालन कार्यक्रम सञ्चालन भइराखेको छ। तपाईहरूलाई कतिको जानकारी छ यो गाविसका बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई? यहाँहरूले नजिकको कृषि सेवा केन्द्र, पशु सेवा केन्द्रमा गएर यो युवा लक्षित कार्यक्रम भनेको के हो, यसको कसरी यसबाट फाइदा लिने भन्ने बारेमा जानकारी लिएर र उहाँहरूले तपाईँलाई चित्त बुझाउन सक्नु भएन भने हेटौँडामा भएको कृषि कार्यालय र पशु सेवा कार्यालयमा गएर त्यहाँको हाकिम साहबहरूसँग भेटेर तपाईँहरूले यी कार्यक्रमको बारेमा जानकारी पाउने तपाईँको अधिकार हो।
त्यसैगरी भ्रमण टोलीले बाराको सपहीमा रहेको एकीकृत बाख्रा फार्म, बाराकै डुमरवानामा रहेको दुग्ध उत्पादक सहकारी संस्था, रौतडमा रहेको बहुउद्देशीय पशु विकास सहकारी संस्था, चितवनको पार्वतीपुरमा रहेको शुभकामना कृषक समूहले सञ्चालन गरेको आयोजनाको निरीक्षण गरेको थियो। त्यसैगरी निरीक्षणको क्रममा धादिङको बैरेनीमा रहेको महाकाल डेरी फार्मको पनि अवलोकन गरिएको थियो। अवलोकनको क्रममा मन्त्री हरिप्रसाद पराजुली, सचिव जय मुकुन्द खनाल र आयोजना निर्देशक योगेन्द्र कुमार कार्कीले आयोजना सफल बनाउन सबैको प्रयास महत्वपूर्ण रहेको बताउनु भएको थियो।
विकासको लागि प्रशासनिक कुशलता बुद्धिलाई पनि कसरी कृषि क्षेत्रको विकासमा ल्याउन सकिन्छ भनेर लागू भएर अहिले यो कृषि क्षेत्रमा केही नयाँ कामहरू भएका छन्। बिमाको कुराहरू गर्नुहोस्, कृषि क्षेत्रको आधुनिकीकरणको कुराहरू गर्नुहोस्, कृषि क्षेत्रको व्यवसायीकरणको कुरा गर्नुहोस्, कृषि क्षेत्रको यान्त्रिकरणको कुरा गर्नुहोस्, यी समग्र कुराहरू देशको आर्थिक विकासको लागि, ग्रामीण क्षेत्रको विकासको लागि हामीले परिकल्पना गरेको नेपालको निर्माणको लागि जबसम्म ग्रामीण अर्थतन्त्रलाई सुधार गर्न सक्दैनौँ तबसम्म सम्भव छैन। जब ग्रामीण अर्थतन्त्र त्यस बेला सुधार हुन्छ जब कृषि क्षेत्रको व्यवसायीकरण गाउँ गाउँमा पुग्छ, गाउँ गाउँमा सम्भाव्यताको अनुसार बाली र वस्तुको विकास हुन्छ, तब मात्रै हामीले परिकल्पना गरेको नेपालको निर्माण हुन्छ। यो गर्नको लागि सार्थक भूमिका निर्वाह गरेर श्रीमान कृषि सचिवबाट जुन भूमिका निर्वाह भइरहेको छ र प्याकको परियोजनालाई हामीले दुई तीन ठाउँमा श्रीमान कृषि सचिवबाट हामीले योभन्दा पहिला पनि उद्घाटन गर्दै आज पनि स्वयं मन्त्रीजीको साथमा रहनुभएको छ। उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। प्याक परियोजना अहिले नेपाल अधिराज्यभर र हामीलाई साना र सीमान्त कृषकहरूको पहुँच पुगेन भन्ने जुन ठुलो गुनासो आइरहेको थियो त्यसलाई हामीले यही आर्थिक वर्षदेखि यही जेठको 26-27 गते एनाउन्समेन्ट हुँदैछ। हामीले छानिएका 25 जिल्लाहरूमा 10 लाखसम्मको परियोजनाहरू, कृषि सम्बन्धी पशु सम्बन्धी परियोजनाहरू नेपालीमा लेख्ने गरी दुई पेजको जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशु सेवा कार्यालय मार्फत पाउने प्रयोग गरी हामीले चाहिँ यसको निर्णय भइसकेको हुनाले यो पनि एउटा चाहिँ नयाँ मन्त्रीज्यू र नयाँ सचिवज्यूको कार्यकालमा एउटा उपलब्धिमूलक भएको भन्ने हामीलाई अनुभव भएको छ। त्यसले हामीमा आउने गुनासाहरू, सीमान्त कृषकहरू, साना किसानहरूको पहुँच पुगेन भन्ने गुनासाहरू सायद 100% गुनासाहरू जिरोमा नआउलान्, तर चाहिँ मलाई लाग्छ कि 20-25%मा झर्छन् भन्ने हामीलाई लागेको छ।
नेपाल सरकारले व्यावसायिक कृषि तथा व्यापार आयोजना फ्याकको कार्यान्वयन देशको 25 जिल्लामा सञ्चालन गरिरहेको छ। आयोजना धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, धादिङ, काभ्रे, ललितपुर, काठमाडौँ, तनहुँ, कास्की, रूपन्देही लगायतका जिल्लामा सञ्चालन भइरहेका छन्। कृषक समूह, सहकारी उत्पादक सङ्घ संस्था तथा निजी फर्महरू प्याकको प्रतिस्पर्धात्मक पूरक अनुदानको लागि प्रस्ताव पेश गरेर आवेदन दिए पश्चात प्रतिस्पर्धात्मक रूपमा छनौट भएका हुन्।
ग्लाउडलसको बिउको सुधार गर्नुपर्ने थियो, पहिलाको बिउ हटाएर नयाँ बिउ ल्याएर डेभलप गर्नुपर्ने थियो, त्यो भयो। अनि ट्युबरोजको बिउ पनि नयाँ किनेर रोपेर त्यसको फुल एक्सपोर्ट गर्ने प्रोग्राम थियो, त्यो प्रोग्राम पनि सक्सेस भयो। रोजको के थियो भने मेरो प्याक्टको प्याक्टमा रोजको स्पेसल्ली यसको प्लास्टिकको लागि मैले अनुदान लिने भन्ने कार्यक्रम थियो। तर जब प्याक्टको यो उपायोजना सञ्चालन गर्न थालेपछि के भयो भने प्याडको उपायोजना सञ्चालन गरिसकेपछि पहिलाको गतिविधि थियो जुन चाहिँ ग्लाउडलस गुणस्तरीय बिउको अभावले एक्सपोर्ट गर्न पाइएको थिएन, त्यो एक्सपोर्ट गर्न पाइयो। यहाँको मार्केटमा पनि बाहिरबाट आउने काम रोकियो। त्यसले गर्दा के भयो भने फर्मको गतिविधि पनि बढ्यो र फर्मको इन्कम पनि राम्रो भयो। त्यसको फलस्वरूप के भयो भने लास्ट इयर आउँदाखेरि यहाँ बाँसको स्ट्रक्चर थियो, सरहरूले पनि देख्नु भएको थियो, प्याट्रिक पनि आउनुभएको थियो। प्याट्रिकसँग गफगाफको क्रममा मैले के भनेको थिएँ भने यो वर्ष बाँसको स्ट्रक्चर छ प्याट्रिक सर, तपाईँ अर्को नेक्स्टचोटि आउँदाखेरि पुरा तपाईँ आइरनको स्ट्रक्चर देख्नुहुन्छ भनेर भनेको थिएँ। त्यो then के हो भने प्याटको then हो। जो पोजिटिभ थिङ्किङ, पोजिटिभ साइकोलोजीको डेभलप भएको छ मकोमा, अब अरू किसानहरूकोमा पनि त्यो भएको हुनुपर्छ।
यो अब
डाइरेक्ट पाएको पैसा मात्रै होइन कि काम गऱ्यो भने अनुदान आउँछ, काम गऱ्यो भने सपोर्ट पाउँछ भन्ने त्यो साइकोलोजिकल्ली हामी चाहिँ अलिकति प्रिपेयर भएका छौँ त्यो किसिमले। त्यही भएर काम चाहिँ कमर्सियल्ली अगाडि बढ्नलाई प्याटले डाइरेक्ट त अनुदान दिएर सहयोग गरे, इन्डाइरेक्टली के छ भने अलिकति पोजिटिभ साइकोलोजीको डेभलप भएको मैले पाएको छु।
विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। अबको प्रस्तुतिमा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा कुखुरा पालन प्रविधि जानकारी प्रस्तुत गर्दैछौं।
नेपालमा कुखुरा पालनको सुरुवात प्राचीन समयदेखि हुँदै आएको छ। सुरु सुरुमा घरायसी उपभोगका लागि मात्र दुई चारवटा कुखुरा पालन गरिँदै आएकोमा जनसङ्ख्या वृद्धि, बदलिदो परिवेश र उन्नत प्रविधि तथा नसलको विकाससँगै विगत 3 दशकदेखि नेपालमा कुखुरा पालन व्यवसाय निकै द्रुत गतिमा फस्टाउँदै आएको छ। नेपालमा कुखुरा पालन व्यवसाय धेरै पहिलेदेखि सुरु भएको हो। त्यसबेला कुखुराहरूलाई साधारणतया फूल पारुन्जेल पालिन्थ्यो र थाकिसकेपछि मासुको लागि प्रयोग गरिन्थ्यो। हालसम्म पनि नेपालमा स्थानीय जातका कुखुराहरूलाई छाडेर छोडेर पाल्ने चलन यथावत छ। हाम्रो गाउँघरमा अहिलेसम्म पनि कृषकहरूले घरमा पालेको कुखुराको अन्डा परिवारले खाने तथा परिवारले खाएर बाँकी रहेको अन्डा तथा कुखुरा आफ्नो गाउँ या छिमेकीहरूलाई बिक्री गरी घरायसी आवश्यकता पूर्ति गर्ने चलन हालसम्म पनि छँदैछ। व्यावसायिक कुखुरा पालन मुख्यतया मासु र अन्डाका लागि पालिन्छ। व्यावसायिक रूपमा कुखुरा पालन गर्दा यी दुई प्रयोजनका लागि छुट्टा छुट्टै प्रकारका कुखुराहरू विकास गरिएको छ। मासुका लागि पालिने कुखुरालाई ब्रोइलर भनिन्छ भने अन्डा उत्पादनका लागि पालिने कुखुरालाई लेयर्स भनिन्छ। यसबाहेक मासु र अन्डा दुवै उत्पादन गर्ने प्रयोजनले पालिने कुखुराहरू पनि पाइन्छन्। कुनै पनि कृषक वा व्यवसायीले कुखुरा पालन सुरु गर्नु अघि आफूले कुन प्रयोजनका लागि कुखुरा पाल्ने हो त्यही अनुसार तयारी र व्यवस्थापन गर्नुपर्छ। नेपालमा हाल करिब 4 करोड कुखुराहरू पालिएको छ, जसबाट प्रति वर्ष करिब 86 करोड गोटा अन्डा र 4 करोड मेट्रिक टन मासु उत्पादन भइरहेको छ। उत्पादनको आधारमा कुखुरालाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, स्थानीय जात र विदेशी वा उन्नत जात। स्थानीय जात भन्नाले हाम्रो देशमा शताब्दीौंदेखि ग्रामीण भेगमा पालिँदै आएका कुखुराहरूलाई बुझिन्छ। यी कुखुराहरू प्राय खुल्ला छाडेर मासु र अन्डा दुवै प्रयोजनका लागि पालिँदै आएको छ। यी कुखुराहरू अनेक आकार, प्रकार, रूप रङमा पाइन्छन्। नेपालमा पाइने स्थानीय कुखुराहरू मध्ये सबैभन्दा बढी मात्रामा पाइने जात साकिनी हो, जुन नेपालको पहाडी र तराईको प्राय सबै क्षेत्रहरूमा पाइन्छ। यी कुखुराहरूमा रोग कम लाग्ने, जटिल व्यवस्थापन गर्न नपर्ने हुँदा ग्रामीण गरिब किसानहरूले आफ्नो घरायसी उपभोगका लागि र दुई चार पैसा आम्दानीका लागि प्राय कृषकहरूले आफ्नो घरमा 8 देखि 10 वटा पाल्ने गरेको देखिन्छ। यी कुखुरीहरूले एक वर्षमा 50 देखि 60 वटा अन्डा उत्पादन गर्छन् र यिनीहरूको सरदर शारीरिक तौल भालेको 2 किलो र पोथीको 1.5 किलोग्राम हुन्छ। त्यसैगरी उन्नत जातका कुखुराले स्थानीय जातका कुखुराको तुलनामा बढी अन्डा र मासु उत्पादन गर्दछ। 3 दशक पहिलेसम्म शुद्ध नस्लका विदेशी कुखुराहरू पालिने गरिन्थ्यो, जसमा अन्डा उत्पादनका लागि व्हाइट लेग हर्न, मासु उत्पादनका लागि व्हाइट कर्निस र माउथ एक र मासु र फूल उत्पादन दुवै प्रयोजनका लागि न्यू ह्याम्पसायर कुखुराका जातहरू रहेका छन्। कुखुरालाई प्रतिकूल वातावरण, मौसम र कुखुराका शत्रुहरू र रोग व्याधिहरूबाट बचाउनका लागि व्यवस्थित किसिमको घर खोरको व्यवस्था हुनु जरुरी छ। कुखुराको खोरको निर्माण गर्दा स्थान छनौट, कुखुराको खोरको भुइँ, कुखुराको खोरको गारो, कुखुराको खोरको सुरक्षा, भौतिक सुरक्षा, कुखुराको खोरको छाना लगायतको विषयमा जानकारी राख्नुपर्दछ। कृषक वा कुखुरा पालक व्यवसायीले आफ्नो उद्देश्य, पुँजी र उपलब्ध साधन स्रोतको आधारमा कुन प्रकारका कुखुरा पाल्ने भनी निर्धारण गर्नुपर्दछ।
भर्खरै प्रस्तुत गर्यौं कुखुरा पालन प्रविधि सम्बन्धी जानकारी। यो जानकारीसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौं। नमस्कार।